नायक पल शाहले आफ्नो विवाह भएको खण्डमा पछि गएर नायिका बर्षा रावत जस्तै श्रीमतीको अपेक्षा राखेका छन्।
र मेरो पछि श्रीमती भयो भने यस्तै हुनुपर्छ। साँच्चै राम्रो काम गरेछ। वर्षालाई बधाई छ।
Thank you so much.
उनीको मुखबाट पनि कुराहरू त सुनि नै हाल्नुभयो, हैन त? अहिलेका व्यस्त नायक हुन् पल शाह। व्यस्त समयका बावजुद पनि चलचित्र I am Jeet Bahadur हेर्न हलमा पुगेका थिए पल। पल त्यहाँ पुगेपछि खुशीको माहौल पनि छाएको थियो। चलचित्र हेरिसकेपछि पलले चलचित्रका बारेमा मात्र तारिफ गरेनन्, उनले चलचित्रका कलाकारहरूको पनि खुलेरै प्रशंसा गर्न भ्याएका थिए। चलचित्र I am Jeet Bahadur पूर्ण रूपमा कलाकारको संघर्षको कथा हो भन्दै एकपटक हलमा गएर चलचित्र I am Jeet Bahadur हेर्न पनि अनुरोध गरेका छन्। चलचित्रकी नायिका बर्षा रावतको तारिफको पुल बाँधेका छन् भने आफूसँगै चलचित्रमा डेब्यू गरेकी वर्षाको काम देखेर दङ्ग परेका छन् नायक पल शाह। पल शाह, बर्षा रावत र आँचल शर्माले एकसाथ चलचित्रमा डेब्यू गरेका थिए। के तपाईहरूलाई सो चलचित्रको नाम थाहा छ? यदि थाहा छ भने कमेन्ट गर्नुहोला। पल शाह भेटिनु अनि मल्लिका महतको कुरा नहुने त कुरै आउँदैन। पत्रकारहरूले पनि सोधिहाले कि नायिका मल्लिका महतसँग काम कस्तो भइरहेको छ भनेर, जसको जवाफमा पल भन्छन्,
मल्लिकाजीसँग फिल्ममै काम गर्दाको अनुभव कसरी बटुलिराख्नु भएको छ?
सोच्यो भन्दा राम्रो काम भयो मल्लिकासँग। मल्लिका जस्तो मेहनती हुनुहुन्थ्यो म्युजिक भिडियोमा हामी काम गर्दाखेरि, त्योभन्दा डबल मेहनती पाएँ मैले फिल्ममा। अनि अति नै राम्रो काम गर्नुभएको छ र तपाईँहरूले जुन देखिरहेको मल्लिका हुनुहुन्छ त्योभन्दा डिफ्रेन्ट मल्लिका चाहिँ को एक्टिङ चाहिँ देख्न पाउनुहुनेछ तपाईँहरूले। Thank you,
Wow, thank you.
bye bye, thank you.
Bye, good night.
फेरि भेटौँला, बाई Bye, thank you.
Bye जुरी दाई।
ल ल।
यहाँभित्र अब केही नै छैन।
हामी नेपाली हौं र नेपालीले नै नेपालीलाई माया गर्नुपर्छ। त्यसैले चलचित्र I am Jeet Bahadur हेर्न नजिकैको हलमा अवश्य पनि जानुहोला। नेपाली चलचित्र हेरौं र नेपाली चलचित्रलाई माया गरौं।
नेपाल दाईले मलाई यो फिल्म सुटिङको डे वानदेखि नै मलाई मसँग सल्लाह लिनुभएको थियो, कति कुराहरू कसरी राम्रो फिल्म बनाउन सकिन्छ, सपोर्ट गर्नु होला पल्जी भन्नुभएको थियो डे वानदेखि।
कुरा गरेको थिएँ मैले।
जितबहादुरको जस्तो मेहनत थियो मेरो चाहिँ।
त्यतिखेरदेखि एकदमै। सो त्यो पनि मैले
वर्षाको मैले हरेक फिल्म हेरेको छु होइन, जात्रादेखि लिएर सम्पूर्ण फिल्महरू हेरेको छु। अनि ग्रो भइरहेको छ एकदम अति नै, डे बाई डे उसको चाहिँ एक्टिङमा ग्रोथ आइरहेको छ। सो एकदमै खुसी लाग्छ मलाई। मैले भने नि त, उनको प्रत्येक फिल्मको त्यो ग्रोथ देखेर चाहिँ मलाई त्यो डेब्यू गरेको दिनको याद आउँछ र हामी सँगसँगै आएको थियौँ भनेर खुसी लाग्छ मलाई चाहिँ।
र स्ट्रगल पनि हामीले सँगसँगै गरेको थियौँ।
वर्षाजी, तपाईँलाई सोधौँ न, तपाईँलाई चाहिँ 994 खेल्दाखेरि पल चाहिँ भर्खरै आउनु भएको थियो, त्यो पल शाह आज the superstar पल शाह हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई चाहिँ?
हजुर, मलाई नाइ नभन्नुला भन्दा पनि मैले धेरै अगाडि नै उसलाई चिनेको हो। म I remember ऊ एडिटर हुँदादेखि नै म हाम्रो चिनजान हो, त्यतिखेरदेखि नै चिनेको थिएँ र ऊमा त्यो प्यासन चाहिँ त्यतिखेरदेखि नै थियो। अब कलाकारै बन्छु भन्ने प्यासन चाहिँ नभए पनि त्यतिखेर चाहिँ मेहनत चाहिँ एकदमै त्यतिखेरदेखि एकदमै।
मेहनत, जितबहादुरको जस्तै मेहनत थियो मेरो चाहिँ।
सो त्यो पनि मैले एकदम नजिकबाट देखेको छु पलले गरेको मेहनत होइन। अनि त्यो देखेको भएर चाहिँ ऊ जब हामीले डेब्यू गऱ्यौँ नाइ नभन्नुला त्यतिखेर मलाई लागिसकेको थियो ऊ चाहिँ सुपरस्टार चाहिँ हुन्छ भन्ने चाहिँ लागेको थियो।
पलजीलाई चाहिँ जितबहादुरले यति धेरै सपोर्ट श्रीमतीबाट पायो, त्यति बेला नै मैले बिहा गरायो, मलाई नै श्रीमतीले त्यो बेला नै सपोर्ट गर्छ जस्तो लाग्यो।
ठिक छ, यो मेरो कथा भन्दा आज जितबहादुर सुनिरहेको छौँ हामी। जितबहादुर चलचित्र फेरि पनि सम्पूर्ण टिमलाई बधाई छ र एकपटक चाहिँ तपाईँको नजिकको सिनेमा घरमा गएर हेरिदिनु होला भन्न चाहन्छु।
Thank you पलजी, एकदमै thank you, thank you.
यतिको बिजीको सेड्युलमा पनि तपाईँलाई जित बहादुर हेर्न चाहिँ के कुराले तान्यो पलजी?
हजुर, एक्ज्याक्टली हो, एकदम राम्रो क्वेसन गर्नुभयो। सबभन्दा पहिला नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट हो। अनि जितु नेपाल दाईले मलाई यो फिल्म सुटिङको डे वानदेखि नै मलाई मसँग सल्लाह लिनुभएको थियो, कति कुराहरू कसरी राम्रो फिल्म बनाउन सकिन्छ, सपोर्ट गर्नु होला पल्जी भन्नुभएको थियो डे वानदेखि, र त्यो सम्झेँ मैले होइन।
कुरा गरेको थिएँ मैले।
र बर्षा छ मसँग सँगसँगै डेब्यू गरेको, र सन्दीप छेत्री दाई मेरो प्यारो दाई हुनुहुन्छ, आफ्नै सबै आफ्नै मेरो। र मेन कुरा भनेको यो कथा मेरो कथा हो, यो हामी सम्पूर्ण कलाकारको कथा हो र आफ्नो कथा हेर्नलाई चाहिँ म आएको खासमा चाहिँ।
र यसमा पलजीको विषयमा चाहिँ एउटा जोड्छु। धेरैलाई मैले धेरै पटक कल गर्दा पनि त टाइम भएन होला, तर पल शाहजीले आफै फोन गरेर, उहाँ यस्तो व्यस्त हुनुहुन्छ, आफै फोन गरेर मेरो प्रत्येक बर्थडेमा पनि उहाँले सम्झेर दाइ ह्याप्पी बर्थडे भन्नुहुन्छ। अनि प्रत्येकचोटि, अनि यसमा पनि आफैले सम्झेर दाइ फिल्म कस्तो भइरहेछ के भइरहेछ भनेर मलाई जिज्ञासा लिनुभयो। पलजी हेर्नुपर्छ दाइ, म त हेरिहाल्छु नि भनेर भन्नुभयो। वास्तवमै आज पल शाहजी जुन स्थानमा जसको झन्डै नेपाली भाषी सबै देश विदेशमा जुन मनमुटुमा आज पल शाह बस्नु भएको छ, साँच्चीकै पल शाहले अरूको भलो चाहँदो रहेछ, र पल शाहलाई भगवान्ले दिइरहेछन् भन्ने चाहिँ मैले फिल गरेँ। मैले अघि भने पनि मैले केही व्यक्ति मनमा राखेको व्यक्तिलाई सायद मनबाट अलिकति पर राख्ने हो कि जस्तो भयो यो सिनेमा बनाइरहँदा, र केही व्यक्ति मनमा थिए तर अझ भित्र लगेर अहिले त्यो रातो सोफामा राखेर जस्तै राख्ने हो।
र मेरो पछि श्रीमती भयो भने यस्तै हुनुपर्छ। साँच्चै राम्रो काम गरेको छ। वर्षालाई बधाई छ। भयो भने यस्तै हुनुपर्छ। साँच्चै।
तपाईँको जीवनमा चाहिँ एकदम ठुलो सङ्घर्षहरू के के थियो र फिल्म हेर्दै गर्दा, आइएम जितबहादुर हेर्दै गर्दा के के सम्झिनु भयो तपाईँले?
फिल्ममा म भावुक भएँ एकदमै, फिल गरेँ म आफैले नै। यसको लगभग म 60-70% चाहिँ मेरो कथामा मिल्छ मेरो लाइफको सङ्घर्षमा। अनि जितु दाईलाई हेर्दाखेरि म आफै मै हो फिल भइरहेको थियो। र सन्दीप छेत्री दाईलाई देख्दाखेरि चाहिँ मेरो साथीहरू यस्तो हुनुपर्थ्यो, यस्तो हुनुपर्छ भन्ने भाव फिल भएको छ। र मेरो पछि श्रीमती भयो भने यस्तै हुनुपर्छ। साँच्चै राम्रो काम गरेको छ। र छोरी हाम्रो सारा शर्मा हुनुहुन्छ, हाम्रो मोहरमा पनि हुनुहुन्थ्यो सारा शर्मा।
हो मोहरमा
साराको पनि एकदमै राम्रो काम छ र ओभरअल सबै आर्टिस्टको राम्रो काम छ, जति गेस्ट आर्टिस्ट हुनुहुन्थ्यो र मेकिङ वाइज पनि एकदमै अति मन पर्यो। र मैले जितु नेपाल दाईले भनेको छु, एउटा गीत छ, लभ सङ छ, लभ सङ चाहिँ आज भोलिभित्रै चाहिँ पब्लिस गर्नु होला।
आउँछ त्यो चाँडै, हामीले अब दिइदिएको छौँ।
अति मन पर्यो मलाई त्यो गीतहरू।
हजुर
अनि अघि दाईले भने जस्तै सङ्गीत सन्दीप, वर्षा, जितु नेपाल यति राम्रो छ त्यो।
यस्तो पनि पल शाह चलचित्र आइएम जितबहादुर हेर्न निस्किनु भएको छ।
मल्लिकाजीसँग फिल्ममै काम गर्दाको अनुभव कसरी बटुलिराख्नु भएको छ?
सोच्यो भन्दा राम्रो काम भयो मल्लिकासँग। मल्लिका जस्तो मेहनती हुनुहुन्थ्यो म्युजिक भिडियोमा हामी काम गर्दाखेरि, त्योभन्दा डबल मेहनती पाएँ मैले फिल्ममा। अनि अति नै राम्रो काम गर्नुभएको छ र तपाईँहरूले जुन देखिरहेको मल्लिका हुनुहुन्छ त्योभन्दा डिफ्रेन्ट मल्लिका चाहिँ को एक्टिङ चाहिँ देख्न पाउनुहुन्छ तपाईँहरूले। Thank you,
वा, thank you, bye, good night, bye दाई।
bye bye, thank you, फेरि भेटौँला, बाई bye bye, thank you. ल ल,
यहाँभित्र अब केही नै छैन।
दर्शकवृन्द, यतिखेर हामी जितबहादुर हेर्न पल शाहजीको आगमन भएको छ। पलजी, कसरी फुर्सद मिलेछ?
होइन फुर्सद मिलाउनु पऱ्यो नि,
जितु नेपालको लागि
हजुर
जितु नेपाल दाईको लागि
फुर्सद मिलाउनु भयो
है
मिलाउनु पऱ्यो टाइम हामीले। मेरो प्यारो दाई हुनुहुन्छ, मिलाएकै हो, मिलाएकै हो।
मिलाएको होला यो। फुर्सद मिल्यो मिलाएको।
है,
नमस्ते सबैलाई।
अब यता पल शाहजीको आगमन भएको छ हामी जितबहादुर हेर्नको लागि।
हजुर अनुपजी आराम हुनुहुन्छ?
आराम छु, अब सँगै हेर्ने हामी।
तपाईँले हेर्नुभयो जितबहादुर? यो हामी सबैको कथा भनेर चाहिँ हेर्न आएको हामी होइन त?
हजुर पक्कै पनि।
सबै
अहिले
होइन, सेकेन्ड सेड्युल बाँकी छ।
ए
त्यो हुनुहुन्छ।